अभाव र विकट मात्र छैन मध्यपश्चिम। कला, संस्कृति र प्राकृतिक सम्पदाको बेजोड सङ्गम स्थल पनि हो मध्यपश्चिम। हामी यहाँका यिनै सम्भावनाबाट नयाँ नेपाल निर्माणको आधार खोज्नेछौँ। न्युज 24 टेलिभिजनको साप्ताहिक कार्यक्रम मेरो मध्यपश्चिममा तपाईँलाई स्वागत छ। म शिव। आजको मध्यपश्चिममा हामी बाँकेमा भएको विषादी रहित तरकारीको उत्पादन, मध्यपश्चिममा ट्राफिक प्रहरीका समस्या र ट्राफिक प्रहरी भित्रका समस्या लगायतका विषयवस्तुका साथ उपस्थित भएका छौँ। बाँकेका कृषकहरू बिस्तारै तरकारी खेतीतर्फ आकर्षित भएका छन्। अन्य खेतीभन्दा तरकारी खेतीबाट मनज्ञ आम्दानी हुने भएपछि उनीहरू तरकारी खेतीतर्फ आकर्षित भएका हुन्। उनीहरूले तरकारीमा विषादी नहालिकन जैविक मल प्रयोग गरेर तरकारी उत्पादन गर्ने गरेका छन्। पहिला पहिला तरकारीको बजार व्यवस्थापनका लागि समस्या हुने गर्दथ्यो, तर आजभोलि भने हाट बजारबाट उनीहरूले तरकारी बिक्री वितरण गर्ने गरेका छन्। हेरौँ यो रिपोर्ट।
सीमावर्ती जिल्ला बाँकेको स्थानीय बजार भारतबाट प्रभावित रहँदै आएको छ। भारतमा उत्पादन हुने प्राय सबै तरकारी बाँके जिल्लामा सस्तै मूल्यमा पाइने गरेको छ, जसका कारण बाँके जिल्लामा उत्पादन हुने तरकारी प्रतिस्पर्धामा आउन त्यति सहज छैन। तर पछिल्ला दिनहरूमा भने बाँकेमा उत्पादन हुने तरकारीले भारतबाट आयात हुने तरकारीको माग घटाइदिएको छ, जसको मुख्य कारण हो बाँकेका विभिन्न ठाउँमा सञ्चालन भएका हाट बजार। स्थानीय कृषकहरूको सक्रियतामा बाँकेका विभिन्न स्थानमा हाट बजार मेला लाग्ने गरेको छ, जुन बजारमा स्थानीय किसानहरूले उत्पादन गरेको हरियो सागसब्जी, आलु, गोलभेडा, बोरी, सिमी लगायतका ताजा तरकारी हुन्छन्। जिल्लाको कोहलपुर, हवलदारपुर, बिनौना, फतेपुर, नौबस्ता, चिसापानी र खासपुसमा हाट बजार मेला लाग्ने गरेको छ। हरेक दिन लाग्ने हाट बजारमा जिल्लाका कृषकहरू आफूले उत्पादन गरेको हरियो तरकारी बेच्ने गरेका छन्। पहिले पहिले उचित बजार भाव नपाउँदा बाँकेका कृषकहरूले हरियो सागसब्जी घरमै कुहाउनु पर्दथ्यो। हिजो आज बारीमा फलेका ताजा तरकारी टिपेर हाट बजार मेलासम्म लाग्दा सबै बिक्ने गरेको छ। यसले कृषकहरू निकै खुसी भएका छन्।
उत्पादन गरिन्न, बरु कृषकसँग खरिदेर गुणस्तरीय तरकारीहरू पाइन्छ भनेर चारैतिरको मान्छेहरू आएर चाहिँ लिने गर्नुहुन्छ।
भारतसँग सिमाना जोडिएको बाँके जिल्लामा दिनहुँ तरकारी भित्रने गरेको छ, तर पछिल्लो समयमा यसमा कमी आएको छ। नेपाल भारत सीमा जमुनाहा नाका भएर रूपौडियाबाट नेपालगञ्ज आउने तरकारीको मात्रा घटेको छ। नेपालगञ्जका व्यापारीहरू कृषकका घर तथा हाट बजारमा गएर तरकारी किन्ने गरेका छन्। हरियो र ताजा तरकारी सुपथ मूल्यमा पाउने हुँदा हाट बजारमा उपभोक्ताको संख्या बढ्दै गएको छ।
स्थानीय बजार हो यो, राम्रो गाउँको तरकारी आउँछ, त्यही भएर लोकल तरकारीहरू राम्रो तरकारी खान पाइन्छ, त्यही भएर किन्न आएको।
सस्तो पनि हुन्छ।
सस्तो पनि हुन्छ।
पक्कै पनि देशभरि तरकारीको भाउ आकाशिएको बेला बाँके जिल्लाका कृषकहरूबाट उत्पादित हरियो तरकारी उपभोक्तासम्म सुपथ मूल्यमा उपलब्ध हुनु सबल पक्ष हो। कृषकहरूको सक्रियतामा होस्टेमा हैँसे गर्न कृषि विकास कार्यालय तथा सरकार सबै निकाय अग्रसर हुनुपर्ने देखिन्छ।
बाँकेवासी तरकारी खेतीतर्फ आकर्षित भएपछि उनीहरूको जीवनस्तरमा सुधार आएको छ। त्यति मात्र होइन, त्यहाँका स्थानीयले स्वच्छ र ताजा तरकारी हाट बजारबाट किनेर पाउने गरेका छन्। यसरी जैविक तरकारी उत्पादनमा सरकार र सम्बन्धित निकायले पनि चासो देखाउनु जरुरी देखिन्छ। कार्यक्रममा समय भएको छ ब्रेकको।